दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार महत्त्वपूर्ण छ। देशमा चुनाव चलिरहेको छ। चुनावको माहौल निकै गर्मागर्मी हुँदा यति बेला नयाँ र पुरानाको जुहारी जस्तै चलेको छ। झापा 5ले प्रधानमन्त्री कसलाई बनाउला भनेर पनि सबैको ध्यान केन्द्रित भएको विषयमा पनि समाचार उल्लेख छ। र आशिका तामाङसँग पैसा माग्दै नेकपा माओवादीको नाम पत्र फोन नम्बर लगाएर धम्की। आशिका भन्छन्, म कसैसँग डराउँदिन। अमेरिकासँग वार्ता गर्न इरान तयार, ट्रम्पको धम्की, तनाव कायमै। तोलामा 18,800ले घट्यो सुनको मूल्य, आज कतिमा हुँदैछ त कारोबार, यस सम्बन्धी पनि महत्त्वपूर्ण समाचार। इरानका 7 सहरमा विस्फोटन, 500 भन्दा बढीको मृत्यु। आछाममा अचानक ढलेका सिटौला, स्वास्थ्य अवस्था गम्भीर रहेको हामीलाई भर्खरै सूचना प्राप्त भएको छ। अरू ठाउँमा के कस्तो भएको छ सबै समाचारहरू हामीले तपाईँहरूलाई एकमुष्टका साथ कृपया साथ बताउनेछौँ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। विशेष खबर रहेको छ, धनगढीका मेयर हमालले भने सबैले पार्टी रोजे, मैले जनता रोजे। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले अरूले पार्टी रोज्दा आफूले भने जनता रोजेको बताएका छन्। मेयर हमालले सामाजिक सञ्जाल मार्फत एउटा तस्बिर सेयर गर्दै सबैले पार्टी रोजे, मैले जनता रोजे लेखेका छन्। 2079 को वैशाखमा भएको स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका धनगढीका मेयर भएका हमाल अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध छैनन्। उनीसँगै स्वतन्त्र उम्मेदवारी दिएका काठमाडौँका मेयर बालेन शाह रासपामा प्रवेश गर्दै प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। स्वतन्त्र उम्मेद्वार भएर धरान उपमहानगरपालिकाको मेयर जितेका हर्क साम्पाङले श्रम संस्कृति पार्टी गठन गर्दै सुनसरी 1बाट उम्मेदवारी दिएका छन्। दुवैजनाको मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभाको चुनावमा होमिएका बेला हमाल भने उपमहानगरपालिकाकै काममा व्यस्त रहेका छन्। स्थानीय चुनावमा नेपाली काङ्ग्रेसका नरबहादुर बडाललाई पराजित गर्दै हमालले मेयर निर्वाचित भएका थिए। हमालले 26,865 मत प्राप्त गरेर विजय भएका थिए भने बडालले 14,817 मत पाएका थिए भने तेस्रो भएको एमालेका रणबहादुर चन्दले भने 9,115 मत ल्याएका थिए। उच्च मूल्यबाट घट्यो सुनको मूल्य, कारोबार कतिमा भइरहेको छ त? नेपाली बजारमा दिनहुँ नयाँ रेकर्ड राखेको सुनको भाउ ह्वात्तै घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको भाउ तोलामा 18,800 रुपियाँले घटेको छ। आज सुनको भाउ प्रति तोला 3 लाख रुपियाँमा कायम भएको छ। शुक्रबार सुनको मूल्य प्रति तोला 3,18,800 रुपियाँमा कारोबार भएको थियो। बिहिबार सुनको भाउ प्रति तोला 20,500 रुपियाँले बढेर 3,39,300 रुपियाँ कायम भएको थियो। त्यसैगरी आज चाँदीको भाउ पनि तोलामा 1565 रुपियाँ घटेको छ भने आइतबार चाँदीको भाउ 5,500 रुपियाँमा कायम भएको महासंघले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएको छ। माधव कुमार नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा आज सुनवाई हुँदै। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहित भ्रष्टाचार मुद्दा सुनवाईका लागि आइतबार विशेष अदालतमा पेशी तोकिएको छ। पतञ्जलि योगी गोठीमा तथा आयुर्वेदिक कम्पनी नेपालको जग्गा हिनाबिना सम्बन्धी मुद्दाको सुनवाई विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल र दिल्ली राज श्रेष्ठको इजलासमा तोकिएको छ। यसअघि विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलले इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल लगायतमाथि अनुसन्धान गरेर तामेलीमा राख्ने निर्णय गरेको फाइल झिकाउन आदेश दिएको थियो। निर्णयको फाइल आएसँगै आइतबारका लागि पेशी तोकिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको हो। नेपाल विरुद्ध अख्तियारमा 18 करोड 95 लाख 50 हजार रुपियाँ बिगो जरिवाना सजाय माग दावी गरिएको छ। नेपालमाथि प्रधानमन्त्री पदमा बहाल रहेका बेला प्रधानमन्त्री पदबाट गलत निर्णय गराएर भ्रष्टाचार गरेको आरोप छ। अख्तियारले यसअघि गरेको अनुसन्धानमा यो प्रकरण तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव मन्त्री छविलाल पन्त, पतञ्जलि नेपाल प्रमुख शालिग्राम सहितको सञ्चालनमा यस्तो काम भएको पाइएको छ। यो दुर्व्यवहार काम गरेको जसरी पनि नेपालले आफ्नो कोल्टामा पार्नको लागि सबै काम गरेको बताएका छन्।
बाबुराम भट्टराईले गोर्खामा कसलाई गर्दैछन् त समर्थन? गोर्खा 2मा उम्मेदवारी दिएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि अहिले गोर्खामा प्रगतिशील लोकतान्त्रिक पार्टीको उम्मेदवारी छैनन्। भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि क्षेत्र नम्बर 1मा पर्लोपा उम्मेदवारी रहेको गोपाल बाबु श्रेष्ठले पनि मुख्य मान्छे नभएपछि म पनि लड्दिन भन्दै उम्मेदवारी फिर्ता गर्दा अहिले गोर्खामा पर्लोपाको उम्मेद्वार नै छैन। 2064 को संविधान सभा निर्वाचनमा भट्टराईले गोर्खा 2मा देशकै सबैभन्दा धेरै मत ल्याएर उम्मेद्वार भएका थिए। आफ्ना विपक्षीलाई सबैभन्दा धेरै मतले हराउने उम्मेद्वारको रूपमा एक रेकर्ड बनाएका थिए। अहिले भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि त्यहाँ भट्टराईको समर्थन आफ्नो दललाई रहेको दावी अरू नेताहरूले गरेका छन्। यद्यपि पर्लोपा जिल्ला इन्चार्ज यान प्रसाद भट्टले भने कुनै दल वा उम्मेद्वारलाई समर्थन नगर्ने भनिसकेको प्रश्न पारेका छन्। पार्टीले जिल्ला प्रत्यक्ष उम्मेद्वार नभएपछि समानुपातिक उम्मेद्वारलाई लिएर मत माग्न जाने पनि लर्को लागेको छ। पार्टीले समानुपातिक उम्मेद्वार लिएर मत माग्न जाँदा मतदाताले दिएको सुझावको आधारमा कसलाई समर्थन गर्ने भन्ने निर्णय गर्न सक्ने झट्ट नभएको बताएका छन्। यहाँ जे पनि हुन सक्दछ। बाबुराम भट्टराई धेरै दुई दै दै चिउरेर केही गर्न नसक्ने, कुरा ठुला गर्ने तर केही गर्न नसक्ने, हार्छु भन्ने आफूलाई निश्चित लागेर गोर्खाबाट पनि भागेको समाचार खुला भएको छ। एक पटक रासपाले एकल बहुमत ल्याउनेछ, मतदाताले विश्वास गर्नेछन्, तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 की ललितपुरकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले निर्वाचनमा रासपाको सकारात्मक माहौल रहेको भन्दै दावी गरेकी छन्। उनले आम नेपाली जनतामा फागुन 21 गते निर्वाचनको प्रतीक्षामा रहेको भन्दै घण्टी चुनाव चिन्हमा अत्याधिक मत प्राप्त हुने विश्वास व्यक्त गरेकी छन्। कार्कीले समानुपातिक पनि रासपाले उल्लेखनीय मत ल्याउने दावी गर्दै यसपटक पार्टीलाई एकल बहुमतको सरकार बनाएर काम गर्ने अवसर दिनुपर्ने बताएकी छन्। जनताले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाएर काम गर्ने मौका दिनुहुन्छ भन्नेमा आफू पूर्ण विश्वास रहेको बताएकी छन्। आफू राजनीतिमा आउनुको मुख्य उद्देश्य स्वास्थ्य क्षेत्रमा सुधार रहेको र सुधार गर्नुपर्ने चिज रहेको कार्कीले बताएकी छन्। हाल स्वास्थ्य बिमाको पहुँच 37% सीमित रहेको र करिब 12 अर्ब रुपियाँ भुक्तानी दिन बाँकी रहेको बताउँदै उनले सबै नागरिक बिमामा आबद्ध भएर वार्षिक 18 अर्ब रुपियाँ आम्दानी हुन सक्ने सेवा विस्तार सम्भव हुने दावी समेत गरेकी छन्। उनले भनिन्, मैले स्वास्थ्य क्षेत्रमा सुधार गर्नका लागि काम गर्ने हो। त्यसमा स्वास्थ्य बिमामा नेपाली नागरिकहरू आबद्ध हुनु पर्यो नि निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सक्ने सम्भावना छ। तर अहिले स्वास्थ्यमा बिमाको पहुँच नै 37% छ। सामाजिक सञ्जालमा देउवा अझै पनि काङ्ग्रेस सभापति। गत पुस 27 देखि 30मा भएको विशेष महाधिवेशनले थापा नेतृत्वमा 134 सदस्यीय कार्य समिति चयन गरेको थियो। यद्यपि विशेष महाधिवेशनमा पुरानो संस्थापक पक्षको सहभागी थिएन। निवर्तमान सभापति शेरबहादुर देउवा टिकट पनि थापाले नै बाँडे, तर देउवाले भने गगनलाई अझै पार्टी सभापतिको रूपमा स्वीकार गर्न सकिरहेका छैनन्। उनले चलाउने सामाजिक सञ्जालहरू फेसबुकहरू एक्सको एकाउन्टमा पनि सभापतिको हैसियत मेटाएका पनि छैनन्। माघ 5 गते सोनाम लोसारको अवसरमा देउवाले सभापतिकै हैसियतमा शुभकामना दिएका थिए। हुन त देउवाले थापालाई काङ्ग्रेस सभापतिको मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई अदालतमा च्यासल पुर्याएका छन्। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले उनको पक्षबाट 4 माघमा सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। त्यसमा अदालतले अन्तरिम आदेश नदिई विपक्षीलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न भनेको छ। देउवाले आफू निकट नेता तथा शुभचिन्तकलाई अदालतमा रहेको मुद्दालाई देखाएर काङ्ग्रेसभित्रको अन्यल चाँडै हट्ने भन्दै ढाडस दिइरहेका छन्। झापा 5मा अरूलाई सघाउँदै हामीले नै योग्य उम्मेद्वार उठाएका छौँ, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले यसपटक आफ्नो पार्टीले कुनै पनि पार्टीसँग तालमेल नगरेको र अन्य कुनै पनि पार्टीका उम्मेद्वारलाई नसघाउने बताएको छ। विशेष गरी झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सहयोग हुन्छ कि हुँदैन भन्ने कान्तिपुरको जिज्ञासामा उनले यसपालि कसैलाई पनि यो क्षेत्रमा राप्रपाले नसघाउने प्रश्न पारेका छन्। सघाउने नै हो भने एकले अर्कालाई सिट खाली गरेर सघाउने हो, लिङ्गदेलले भने।
अरू प्रकारको सघाउने कुरा भएन। उनले यो क्षेत्रमा आफ्नो पार्टीले योग्य उम्मेद्वार उठाएको र त्यसका लागि 3 वर्ष अघिदेखि नै तयारी चलिरहेको समेत खुलाएका छन्। झापा 5मा हामीसँग भएका मध्ये योग्य उम्मेद्वार लक्ष्मी सङ्ग्रौलालाई उठाएका छौँ। लिङ्गदेनले भने, ती 3 वर्ष उहाँले तयारी गर्नुभएको थियो र उहाँलाई तयारी गरिराखेका थियौँ। उहाँ उठ्नु भएको छ। हाम्रो राम्रो उपस्थिति भएको ठाउँ पनि हो। 2074 2079को प्रतिनिधि सभाको चुनावमा एमाले र राप्रपाले झापा लगायत केही क्षेत्रमा तालमेल गरेको थियो। राप्रपाले ओलीलाई झापा 5मा सघाएको थियो भने एमाले झापा 3मा लिङ्गदेनलाई साथ दिने थिए र दिइरहेका थिए। त्यसो हुँदा दुवैजनाले जित्दै आएका पनि थिए। यसपटक झापा 5मा काठमाडौँका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेद्वार बनेका छन्। उनले ओलीमाथि चुनौती थपिने विश्लेषण गरिरहेको बेला उनले आफ्नो निर्वाचन क्षेत्र दमकमै राप्रपाको मेयर रहेका राम थापालाई भेटेका थिए। लिङ्गदेनले भने, कसैले पनि व्यक्तित्वगत रूपमा भेट्दैमा पार्टीले सहयोग गरेको अर्थ नलाग्ने जिकिर समेत गरेका हुन्। उहाँहरूसँग भेट्दाखेरि नबोल्ने, कुरा नगर्ने, हात नमिलाउने भन्ने त हुँदैन। उनले भने, रवि बालेनहरूसँग पनि भेट नहुने भन्ने हुँदैन। यति बेलाका फोटोहरू राखेर सघाउने भयो, कुरा मिल्दो जुल्दो भन्नुको अर्थ हुँदैन। सहयोग।